खिच्नु। साथीहरू, मैले चाहिँ यस्तो बनाइसकेँ है। अब फेरि एकछिनमा अर्कै हुन्छ।
टुकटाक पारो।
ल साथीहरू, मेरो छोरी चाहिँ अहिले भर्खर उठ्नु भएको, अनि यो चाहिँ कोमाले हेर्बिन ल्याइदिनु भएको रे। यता हेर्नुहोस् त छोरू, फुपू कोमाले। से thank you फुपू कोमा।
Thank you, फुपू कोमा।
ऊ चाहिँ होइन अहिलेसम्म खाजा खाएर अनि सुतेको थियो, फेरि जुरुक्क उठेर यहाँनिर बसिरहेछ नि। कोमाले ल्याइदिनु भएको चक्लेट खानुभएको, एकै तालमा चाहिँ खाइन। हाम्रो सानो परिवारमा छिन्। यता कहाँ गएको नानी भन्नु त?
गोल खेलेर आएको।
कोसँग Hello baby, hi.
कतिखेर उठेको?
म यहाँ छु अनि म यहाँ तरकारी पकाउँदैछु। यता फेरि अर्को भिडियो डाउनलोड हुँदैछ। यो मनले त्यो मनसँग माया गाँस्ने भो आँखाको। ल, बुढाजीलाई कुन लगाइदिउँ त?
हो, त्यही लाउन। के लेग पिस त्यो त।
लिनुहोस्, रोस्ट हो यो। यो लेग पिस होइन, यो रोस्ट हो एकदम।
खोइ हेर्नु, बाबा पनि बनाउनु।
लिनुहोस्।
मलाई आउँछ त, कस्तो देखिँदो रहेछ?
सानो, यस्तो नखाने, छिटो बस न, पापासँग बस न छिटो। ओहो, कस्तो पापालाई त ब्युटिफुल देख्यो।
हेर्नु त खाना सानो।
यो अर्को खानु न।
यो त फिसहरू पो त। फिसहरू।
फुपूको माले पठाइदिनु भएको है, ठुलोको माले।
कस्तो छ? सानो, खाइदिनुहोस् त हजुरलाई पनि।
कोबा आउनु भयो।
लु, आँखा देख्दिनँ रहेछ म चाहिँ, काम नआँखाको ऊ पनि खाने नखाने आन्द्रा।
होइन होला त।
ए, बसिरहनु त हेर्दै। काम चाहिँ कसले गर्छ?
म सानो सरकोमा गएर आउँछु।
परेन।
किन परेन?
अब काम गर्नुपर्छ फटाफट, काम थोरै छ।
के छ?
एनएस भन्दा यही चलाउनु कम्फर्टेबल होला नि।
एनएस राम्रो नि, मजाले।
हेर्दैखेरि कस्तो देखिने, यस्तै 150हरू नै कम्फर्टेबल। अझै साइन, हिरो भन्नेहरू। बाइक धुनुपर्ने अरे क्या। ल साथीहरू, म यहाँ बसेर हुँदैन होइन, अब यहीँ बसिराख्नु, यहीँ हेरिराख्नु भन्छ ऊ चाहिँ। म चाहिँ हिँडेको अब।
खाजा।
बाबाले फोन गर्नुभयो त। हेलो हेलो एभ्रीबडी, के छ खबर? हामी चाहिँ साथीहरू, हामी चाहिँ अब यहाँ धुँदैछौँ भटभटे। लिनुहोस्।
ए, निजी त होइन, होइन?
यस्तो गर्मीमा पनि तपाईँलाई त्यस्तो साह्रो जाडो हुन्छ? छोडिँदैन त टोपीहरू त। यस्तो हुनुपर्छ क्या साथीहरू। यस्तो घाम लागिरहेको छ है। यहाँ बाइक धुनु हुँदैछ। अब बाइक धुनुलाई पनि मैले साथी दिनु पर्यो अरे क्या। म चाहिँ मकै बनाउँदै थिएँ अनि छिटो आऊ कि आऊ, गफ गर्नु साथी, हेर्नु बोल्नु अरे। बोल्नुको लागि पनि म यहाँ आउनु पर्ने भयो क्या। बाइक धुनु पनि बुढीको भन्दा बढी बाइकको माया छ कसै कसैलाई, होइन?
बाइक त अब
त्यस्तो चाहिँ धुनु पर्दैन होला है। त्यस्तो चाहिँ धुनु पर्दैन होला।
धोएपछि दामी धोएर राखौँ न यहाँ तल। छैन ऊ राखेको। के राखेको छ थाहा छ हाम्रो?
के राखेको छ?
हिजो के राख्यौँ हामीले त्यहाँ? मैले।
कहाँ?
खोसेला राखेकोमा राख्ने हो क्या। काठमाडौँबाट आएदेखि बिचरा धोएको थिएन नि त।
कति राम्रो हौ त नि, दिलमै छौ त नि, दिलमै छौ त नि। आज होइन, हिजोदेखि चाहिँ खतरा घाम लागिरहेछ है साथीहरू। त्यही भएर म नुहाएर टक्क बसिरहेको छु।
दसैँ लाग्यो नि त, दसैँ लाग्यो नि त।
कौन हैं ये लोग?
2 दिन भयो राम्रोसँग घाम लागेको, अनि हामी चाहिँ घरमै छौँ अहिले चाहिँ। उराठ लाग्दो छ हौ साथीहरू, उराठ लाग्दो, जताततै हेरौँ खडेरी। श्रीअन्तु जानुपर्छ।
बिस्तारै।
हेर हालत।
यो मनले त्यो मनसँग माया गाँस्ने भो, आँखाको गहिराईमा माया, जुन तारा भाकेर यो मनै तिम्रो भो। यस्तो माग्ने बुढा यस्तो टोपी चाहिँ नलगाउ न हौ। यस्तो माग्ने बुढा यस्तो टोपी चाहिँ नलगाउ न हौ।
के
अरे कहना क्या चाहते हो?
जाडो के त बुढेसकाल लागेको मान्छेलाई।
अलिकति यसरी सफा गर्नुपर्छ होइन? के छ बुढा खबर?
ठिक छ, भैँसी दिनु टुटर म दुई दिन है भैँसी छ।
मलाई के थाहा, त्यो पाँडा तान्नु पनि सकिँदैन पनि। अस्ति म र मम्मीलाई 3-4 चोटि बलडाङ खेलाएर लडाएर थोरै गरेको छैन।
आज दुई भने बाइक ठिक भयो,
ल साथीहरू, बाइक पनि धोइसकियो होइन। अनि
कहाँ राम्रै धुइएन नि अब।
यतिभन्दा कति राम्रो बनाउनु पर्यो। तर मलाई यो कलर किन किन मन परेको छैन कि, किन मन परेको छ?
अनि मन परेर त किनेको, के पहेँलो किन्नु पर्थ्यो।
छ्या, तर ठिकै छ।
त्यो निलो पनि दामी थियो नि।
निलो अरू स्काई ब्लू
मेरो बाउको भन्दा अर्कै के
र त स्काई ब्लू मन परेको थियो साथीहरू। अनि म चाहिँ यहाँ छु होइन, टक्कसँगले। कति धेरै धुलो हौ
केमा
मिरर ग्लासमा।
पुस्न उतेले पुस्छ त।
हे हे भिर र पहिरो खोलाको बाटो नमान्नु डरै डर। हजुर
यसलाई चट्ट यसलाई यस्तो दामी सफा हान्नुपर्छ होइन। यो त्यो र माथि यहाँ चाहिँ सन्तोष बाबा आउनुभयो भने गाह्रो लाउनुपर्छ।
हजुर। आमै,
हो,
एक एकछिनमा तपाईँको ऊ चेन्ज हुन्छ क्या।
सन्तोष बाबालाई गाह्रो लाउनु आउँछ नि त। साह्रो होइन कुकुरले पनि।
हाम्रो चाहिँ दिनहरू यसरी नै बित्दैछ साथीहरू।
ल हिँड न त ऊ भैँसी भएकोमा।
अनि यो बाल्टीहरू बोक्नु न, बाल्टीहरू बोक्नु त।
भैँसी नदिउँ मलाई हो।
त सुकाउनै कहिले कहिले काम दिन्छ बाइकहरू धुनु नै, उता बाल्टी ल्याउनु है। कति धेरै काम छ, कति धेरै काम छ, कतिखेर मकै बनाउनु साथीहरू, गाह्रो छ हौ हामीलाई। साथीहरू, हामी चाहिँ आज बाबा मम्मी घरमा हुनुहुन्न र खासमा दुध दुहुन आएको थियौँ, तर झन्डै यो भैँसीले नि घुरेन पुऱ्याइदियो क्या हिमाललाई। म चाहिँ सक्दिनँ नि त, मैले आजसम्म दुएको पनि छैन। अनि हिमालले दुने भनेको त राम्रो राम्रो खुट्टा उचालेर झन्डै मार होइन,
एउटा थम
त्यस्तो गर्छ ऊ। पर पऱ्यो भने कहाँ दुध दिनु हौ ऊ। ए पगारेर मात्र के गर्नु, झन्डै ऊ उत्तानो पारिदियो, बुरुक बुरुक अरे क्या आमा।
पगार्नु त पगारो दे
हाम्रो बुढी भइसकेको छ भैँसी, त्यही भएर होला। भन्दा पनि यो पहिलेदेखि नै दिँदैन क्या अरूलाई, हान्छ यसले।
छोरा दिन्थ्यौ मलाई, पहिला दिँदैन थियो त मलाई।
ए अँ अँ धेरै भयो नि त तपाईँले नदिनु भएको,
के कुरा 3 वर्ष भन्नु
त्यही भएर।
यत्रो यत्रो घाँस दिँदा पनि ऊ त थोरै चाहिँ बिहाउने छ होइन।
अँ
यो छोरीले छोरी पाउनु पर्यो क्या, छोरी
किन?
त्यसरी
तर यो हाम्रो भैँसीलाई चाहिँ साथीहरू कति बेत बिहायो, 8-9 बेत बिहायो होला, रागै रागा अरे के। फर्स्टमा एउटा रागी पाडी जन्माएको थियो अरे, त्यसपछि चाहिँ पाडै पाडा पाडै पाडा पाडै पाडा मात्र हुन्छ। यसलाई पनि एक डाला दुधले लगाइदिनु न,
दुधीले मात्रै खाँदो रहेछ यो चाहिँ।
बुढी भएर होला हौ। आँखा फुरफुरेको फुरफुरेको छ
झगडा हुनसक्छ कुन लु आज रुनुपर्छ है, मैले कुरो बुझिसकेँ।
देब्रेको माथि। अलिक लगाइदिनु न, कसले रुवाउँछ? तपाईँले रुवायो भने त हो नि। भयो। ल साथीहरू, हामीलाई चाहिँ काम मिलेन, अब हामी फर्क्यौँ। यो ढोका लगाइदिनु है।
टोइलेट देखाऊ, बाथरुम देखाऊ हाम्रो।
टोइलेट बाथरुम त एक नम्बर छ नि हौ।
हाम्रो सुँगुर देखाऊ यहाँ।
अस्ति लिएको सुँगुर छ साथीहरू हाम्रो यहाँ।
हेर है, अन्न धेर खाएर यस्तो हग्नु थाल्छ।
के छ बुढा खबर?
ढाड दुखिरहेको छ नि।
Fit and fine.
संसार गाउँ गएर आउँछु ल।
जानु।
भिडियोमा त जानु अरे। लु कुट महादेव पैसा दिएन है।
आइया।
दिदी, पञ्चोलीमा मैले एउटा मान्छेलाई दिएको थिएँ त्यसरी।
सानो स्कुलदेखि आउनुभयो?
हजुर। हजुर।
कोसँग आउनुभयो?
पापासँग।
पापाले बोक्नुभयो?
हजुर।
केमा बोक्नुभयो?
यहाँ।
ए यता चाहिँ हाम्रो प्रियभन्दा प्रिय बुहारी नानी डाँडा घरे कान्छी हो।
ल साथीहरू, आज चाहिँ हामी यो खानेवाला छौँ होइन।
कसको बनाएको फुटबल खेल्न आउनु है काका भनेर हौ। मार्नु केले
ल साथीहरू, पछि हामी यो कुखुरा बनाउन लागिरहेको छौँ। आज चाहिँ रोस्ट खाने अरे के घरमा खानु हुने अरे, अनि त्यही भएर अलिक तल है, तलै हग्छ नि फेरि।
हेर्नु है गाइस, मारेको त नदेखाउनु होला हौ।
हान्ने जस्तो गर्नु नि म।
रेडी लु उको लागि
ल ल
भयो
ल
भयो।
तत्तो पानीमा बनाउने साथीहरू, बिचरा यस्तो गर्नु।
बोल्नु। हेलो गाइस, हामी चाहिँ आज छोटो मिठो भ्लगमा छौँ र हाम्रो कोमा चाहिँ आज कति महिनाको कोमा तपाईँ आउनुभएको, कति महिनाको जानुभएको थियो?
यसलाई पनि बोलाउने अलिअलि। यसमा यसलाई पनि थप न यसलाई। छ्यानी जस्तो गएको
2 महिना
3 महिना भने हो न, मेरो लागि पुगेको थिएन।
3 महिना भने थोरै हो। राम राम राम। के एक्सपिरियन्स भयो त? के एक्सपिरियन्स भयो त भनिदिनुहोस् तपाईँ।
यता देखाउनु, थम्बनेल पनि खिच्नु। साथीहरू मैले चाहिँ यस्तो बनाइसकेँ है, अब फेरि एकछिनमा अर्कै हुन्छ।
पोखरा टुकटाक पारो, फेरि भरे त अर्कै भइहाल्छ।
बोजू के एक्सपिरियन्स भयो त तपाईँको? पोखरामा के भयो, काठमाडौँमा के भयो, भरतपुरमा के भयो?
खोइ रातिको यात्रा भयो, के थाहा न पत्ता।
तपाईँलाई चाहिँ कहाँ कुन ठाउँ मन पर्यो एकदम?
पोखरै मन पऱ्यो बोजू?
मलाई पोखरा मन पर्यो, तर टुरिस्ट मात्रै हुँदो रहेछ क्या,
पोखरामा चाहिँ बसौँ बसौँ लाग्यो? ए कुहिरेहरू मात्रै
खालि कुहिरे र कुहिरे मात्रै।
अचम्मै लाग्यो,
अचम्म पनि अचम्मै लाग्यो। त्यसो पनि महँगी नमहँगी होला,
केही किन्नु सकिँदैन है।
केही किन्नु नसक्नु।
म त गएको नि त बोजू त्यहाँ 6 महिना, तर गइएन तल चाहिँ एकचोटि मात्रै, त्यो ताल तलैमा चाहिँ एकचोटि मात्रै।
6 महिना बसेको ताल तलैयामा चाहिँ
र यता हुनुहुन्छ हाम्रो 6 महिना, यता हुनुहुन्छ हाम्रो मिसेस आकृति माङपाहाङ राई साङपाङ राई।
बुलाउनु हेर्नु गएको।
यो उसले लोकल कुखुरा बनाएको गाई चाहिँ।
झन्डै खुकुरीमा
र यहाँनिर आज अलिकति हाम्रो कोमा आउनु भएको छ।
अस्ति उसैलाई खुवाउनु भन्।
होइन, कोमा खानुहुन्न, कोमा भेजी हो। र विशेष कोमा चाहिँ हाम्रो बिहाको लागि आउनु भएको।
नाति नतनेको बिहा खाइराखौँ भनेर फर्किजानु पर्छ भनेर खाएर।
र अलिकति गोरी पनि हुनुभएको छ पहिलाभन्दा।
हजुर,
हेर्नुहोस्, प्रतिभा फुपूले हेर्नुहुन्छ पक्कै पनि,
पक्कै पनि हेर्नुहुन्छ मलाई। धन्यवाद छ सबैलाई, सब्सक्राइब छ मान्छेलाई।
किनकि सब्सक्राइब भन्नु न बोजू। अनि अहिले त जान्नु थालेछ नि त बोजूले सब्सक्राइब भन्नु भने, पहिला त सब्सक्राइब के भन्नुहुन्थ्यो होइन, अहिले जान्नु भएको छ। र यताको बेस्ट फ्रेन्ड चाहिँ यता है गाइज,
आए पो है
जे भए उमेरले डाँडा काटे पनि यताको बेस्ट फ्रेन्ड चाहिँ यता हुनुहुन्छ।
डाँडा काटे पनि यता छु म मेरो
यो हात यताको बेस्ट फ्रेन्ड यता र यताको बेस्ट फ्रेन्ड यता। र यताले चाहिँ बच्चा जन्माउनु भएको छ बोजू।
पछि गर्नु न त, भिडियो बन्दै छैन कि क्या?
यसले बिहा आउँछ के त, त्यो पपीलाई नै पुग्दैन
जोगाउनु पर्छ।
तपाईँहरूकोमा रहेछ यसको बच्चो।
लगेको छ।
अनि त्यो करेन्ट चाउचाउ
यो के हो? ए अचेल फेरि यस्तो आउनु थालेको
5वटा आउँछ, 5 तिया 15, 5 चौको 20, 5 5 25 रुपियाँ भनेपछि 250को त्यो ल्याइदिएको होला कोमाले।
यो। मैले किनेको होइन नि फेरि।
होइन, आफ्नो उसको कोमाले, दिमा कोमा होइन कोमाले।
ए कोमाले चाहिँ
यता चाहिँ दिमा कोमा, फेरि हाम्रो राईहरूको चाहिँ यस्तो हुन्छ।
अहिले भर्खर बजारदेखि आउनुभएको नि त हाम्रो बाबा मम्मी पनि, ड्याडी मम्मी पनि, त्यही भएर के कोमा।
ए ए ड्याडी मम्मी
र मेरो ल उता देखाउनु, तपाईँ हेर्दै बस्नु त्यहाँ। यहाँ बोल्नु न बोजू, यहाँ गाइज भन्नु न।
ल के
फेरि क्यामेरा अगाडि भएपछि बन्द होइन बोजू?
गाइस गाइस त के ठसठसी कनेको कनेकै एउटा झोल खानु गइगयो। ओ म्याउ पनि आउँदैछ सुँग्दै सुँग्दै। बनाऊ मजाले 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 फ्राई गरेर एकदम
एकदम
मिलाएर परिपञ्च गरेर खाऊ। ठिक्क ठिक्कको पिस बनाऊ र पनातिनीले पनि खान्छ मजाले कुचुक कुचुक छुचुन्द्रा जस्तो, ए छुचुन्द्रा खरायो जस्तो। बिहाको धमास आयो, रतौली खेल्नु पर्ने। बेहुलाको आमालाई चाहिँ घोडा कुदाइन्छ बेसरी। यसपालि चाहिँ अलिक कोलाको घोडा बनाएर छाँदेर आउनु पर्यो, दौरा सुरुवाल लगाएर चाहिँ
हस्
कोट पनि लाउनु पर्यो।
हस्।
त्यो अरूलाई दिनु भएन के दिने, अनि भात खानु भएन होटलतिर, आफ्नै घरबाट खाना बोको गयो।
काहीँले बिहेहरू पर्ने सबै, अनि काहीँलाई कहाँबाट आउने त हौ पैसा त्यसरी?
कोन त नि कहाँबाट आउँछ सबै सस्ता हुन्छ, हुँदैन नि, 6 पैसा पनि लागेन।
खै सस्ता।
एउटा ब्याग किन्नु पर्यो भनेको
त्यो पनि त्यतिकै आयो।
त्यो पनि त्यतिकै
रातमा पनि किनेको।
किनेको नि, किन्नु चाहिँ। अनि त्यो भानुले म दिन्छु दिनु पर्दैन है, अहिले छ्यामाले मार्छ तपाईँलाई भन्नु थाल्यो। लो अनि उनीहरूले फेरि अनलाइनबाटै पैसा लगाइदिन्छ।
खालि अनलाइनबाट किन्नुहुन्छ?
खालि अनलाइनबाट
भन।
हो, अनलाइन।
के पऱ्यो तपाईँ पनि आयो भनेर त।
एभ्रीबडी, मैले बनाउँदैछु रोस्ट। अनि त मेरो श्रीमानज्यू चाहिँ बुढी के छ खबर भन्दै एकैछिनमा आइपुग्छ होइन। के छ बुढी खबर भनौँ। ट्राउजर सल्किन आँट्यो है।
होइन। बिरालो, यो बिरालो बिहाको छ।
स्टुडेन्ट चाहिँ पर सुतिरहेछ। कति खेल्यो जानु खाने उठी पो सक्नुभयो ए छोरू त।
म कोकोमा बोक्नु कि सुत्ने ए उठ्ने?
ल साथीहरू, मेरो छोरी चाहिँ अहिले भर्खर उठ्नु भएको, अनि यो चाहिँ कोमाले हेरबिन ल्याइदिनु भएको रे। यता हेर्नुहोस् त छोरू, फुपू कोमाले से thank you फुपू कोमा।
Thank you, Papa.
ऊ चाहिँ होइन अहिलेसम्म खाजा खाएर अनि सुतेको थियो, फेरि जुरुक्क उठेर यहाँनिर बस्न जाने। कोमाले ल्याइदिनु भएको चक्लेट खानुभएको, एकैतालमा चाहिँ खाइ नसक्नुहोस् हस्। खोइ त यो उल्टो भयो जस्तो छ हौ छोरी, यता पो त सुल्टो यहाँ। Wow angel, ए एकछिन है, एन्जल परी हो कि क्या हो मेरो छोरी त। ल ल ल, wow wow, say hi baby. Okay, म खोलिन्छ। कति राम्री हो, लिनुहोस्, खाइदिनुहोस् ल। यो चाहिँ युकेको चक्लेट अरे। हस्, कोपाले फुपा कोपाले पठाइदिनु भएको अरे। हस् हस्। यो पनि कोमाको कोसेली। यहाँ पाक्दैछ रोस्ट। ल साथीहरू, मैले लगभग लगभग रोस्ट चाहिँ सकेँ। अब फेरि फाल्टो ग्रेभी बनाउनु पर्नेछ। यो चाहिँ सकियो, बन्द भयो। यस्तो खरिएकै ठिक हुन्छ क्या, त्यही भएर म चाहिँ पुरा यस्तो बनाउँछु। ल, अब म चाहिँ ग्रेभी बनाउँछु, यसो हेर्दै गर्नु होला। हाम्रो सानो परिवारमा छौँ। यता कहाँ गएको नानी भन्नु त?
गोल हेरेर आएको।
कतिखेर उठेको?
कोसँग गएको? हेलो बेबी, हाई। म यहाँ छु अनि म यहाँ तरकारी पकाउँदैछु। यता फेरि अर्को भिडियो डाउनलोड हुँदैछ अरे। ग्रेभी बन्दैछ।
म चाहिँ गएँ ल।
किन?
म नखाने क्या, आज भोलि बिहान खान्छु।
मलाई यस्तो गराउनु साह्रो रिस उठेको छ। यस्तो छ।
किन हामी तैँले थोरै लाँदैछस् आज?
कसलाई पाउनु र फेरि?
के सोधिरहेको छु मैले?
के?
के? के चाहिँ? के?
हाम्रो सुपवाला तरकारी पनि रेडी भयो गाइज।
त्यो के छ उमा आरीमा? ए।
त्यो त साँच्चै तरकारी छ बिहानको।
मासु नै छ होइन? सबै मासु नपाएको भए नि हुन्छ त नि।
ल, बुढाजीलाई कुन लगाइदिउँ त?
हो, त्यही लाउन। के को लेग पिस त्यो त के अरे?
लिनुहोस्, रोस्ट हो यो। यो लेग पिस होइन, यो रोस्ट हो एकदम।
खोइ हेर्नु, बाबा पनि बनाउनु।
लिनुहोस्।
मलाई आउँछ त, कस्तो देखिँदो रहेछ?
सानो, यस्तो नखाने, छिटो बस न, पापासँग बस न छिटो। ओहो, कस्तो पापालाई त ब्युटिफुल देख्यो।
खोइ कोपालाई बोलाऊ।
फुट्छ है त पुतली।
ल, ल्याउन कान्छी।
हातले खाने न हौ।
अनि कसरी खान्छ त्यो त?
हातले खानु न।
अलिअलि पखाल न। के खेर अल्छी गर्छ खै?
गर्मी भयो।
लु, कोपालाई बोलाऊ, ऊ त्यहाँ बसेर सानो के? यहाँ बसेर हेर्नु त खाना सानो।
मैले पनि गर्मी। ए।
यो अर्को खानु न।
यो त फिसहरू पो त। फिसहरू।
फुपूको माले पठाइदिनु भएको है, ठुलोको माले।
कस्तो छ? सानो खाइदिनुहोस् त, हजुरलाई पनि थम्बनेल बनाइदिन्छु म एउटा। छिटो खानु न हौ। मलाई लगाइदिनु त मम्मी।
दिनु यो।
तिमी खुट्टी सक्दैन हौ छोरू।
कोपाले खान्छ क्या?
मेरो यो।
के को भन्दैछ, खुट्टै खाने रहेछ बेलुका पनि।
म चाहिँ एउटा पोखेर खानु पर्यो।
खोइ कोपा?
कहाँ जाँदैछ बाउ? के सामान के छ बज्यू त?
के सामान चाहिएको नि?
अनि सन्तोष लिन जानुपर्ने भन्थ्यो, आमाको सामान बसेको जानु के भन्थ्यो त?
माम खाने?
ए, आँखा देख्दैछ नै। के भएर अनुहार सबै चिलाए जस्तो भएर के?
कोपा आउनु बोला।
लु, आँखा देख्दिनँ रहेछ म चाहिँ, काम नआएको ऊ पनि खाने नखाने आन्द्रा।
खाँदैन होला त। खाँदैन नि, अलिकति हालिदिनु। यत्रो भन्नु भएन, खाँदैन। अलिकति हालिदिनु।
छोरा छोरा हात।
चम्ची।
अब फेरि चम्ची चाहियो छोरा, म यहाँ झोल पनि लगाइदिन्छु। लु। के भन्नु, मेरो सबै अनुहार चिलायो जस्तो।